खुसी। Oh my God, I love you. यो धनियाँ मिक्स गर्नु बाँकी थियो, त्यो भएर हल्का तताएर चाहिँ अब भनेपछि कति चिसो होला हेर्नुहोस्, कति चिसो छ कि यहाँ चाहिँ। बाबु। मस्त खेल्दै हुनुहुन्छ। अहिले ड्याडी छोराको प्ले टाइम। बेबी चाहिँ खेल्दा खेल्दै मसँग यहाँ आइसक्नु भएको छ। ड्याडीले अगाडिबाट जिस्काउँदै। गुड मर्निङ गाइस, म चाहिँ यहाँ झ्याल नजिकै बसेको छु किनभने म तपाईँहरूलाई चाहिँ आज बिहानको भ्यू देखाउँछु के कस्तो छ भनेर। अहिले चाहिँ बिहानको 7 बजिसक्यो, तपाईँहरूलाई देखाउँछु ल आज यहाँ। बिहान त्यति चाँडो चाहिँ उज्यालो हुँदैन नि त, एकदमै माथि पहाड एरिया हो कि यो चाहिँ। अनि त्यहाँदेखिको यो माथि हेर्नु न, हुस्सु लाएर कस्तो भइरहेको छ, पुरा हुस्सु लागिरहेको छ उता बाटोतिर हेर्नुहोस् न। मैले सेकेन्ड भ्लगमा हालेको थिएँ नि तपाईँहरूलाई बाटो। ल हेर्नुहोस्, बाटो त केही देखिएको छैन, अलिअलि पानी पनि पर्दैछ। यस्तो छ मौसम चाहिँ। भनेपछि कति चिसो होला हेर्नुहोस्, कति चिसो छ कि यहाँ चाहिँ। के डरलाग्दो देखिरहेको है। बिहान 7 बजे चाहिँ यस्तो छ भने 5-6 बजे चाहिँ कस्तो थियो होला भन्नु। हेलो गाइज, नमस्ते everyone, welcome back to my channel again. तपाईहरुलाई धेरै धेरै स्वागत छ मेरो युट्युब च्यानलमा। म सपना, मेरो युट्युब च्यानलको नाम चाहिँ सपना भ्लग्स। गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ बिहानको 10:30 भइरहेको छ। पछाडि नोइज सुन्न सक्नुहुन्छ, मेरो बेबी चाहिँ एकदमै खेलिराख्नु भएको छ। मेरो आवाज सुन्नुभयो भने चाहिँ एकदमै खुसी, ओ my God, मेरो आवाज सुन्नुभयो भने चाहिँ एकदमै खुसी हुने बेबी हो। बिहान चाहिँ एक टाइम बाबुलाई मैले घाममा राखेको हुन्छु है, किनभने नि बेबीहरूलाई चाहिँ अहिले जाडो, यहाँ सोबादोमा चाहिँ एकदमै जाडो यति धेरै छ कि अब नाइट ड्युटी गर्न जानुहुन्छ होइन मेरो हस्बेन्ड चाहिँ, उहाँले भन्नुहुन्छ कि नाइट ड्युटी जस्तै 2-3 बजीतिर त 0 डिग्रीमा पनि अब गइसकेको छ, जाडो यति छ कि बाहिर अब चाहिँ माइनसमा पनि जान सक्ने सम्भावना छ भनेर भन्नुहुँदै थियो। त्यही भएर पनि मैले बेबीलाई चाहिँ एकदमै कहिले पनि छुटाउँदिनँ घाम सेक्नलाई होइन, घाममा चाहिँ राखिरहेको हुन्छु डेली, किनभने नि बच्चाहरूलाई चाहिँ अहिले जाडोमा यति जोगाउन गाह्रो रहेछ कि चिसो लागिहाल्ने, एकदमै चिसो चाहिँ लागिहाल्ने है। सो गाइज, मैले चाहिँ तपाईँहरूलाई चाहिँ मेरो बेबीलाई देखाउँछु ल के गर्दैछ है। ऊ चाहिँ एकदमै घाम ताप्न थाल्यो भने चाहिँ ओहो यति हल्ला गर्ने, खुट्टा यति पछार्ने भएको छ नि, ओहो। सो गाइज, तपाईँले चाहिँ देख्न सक्नुहुन्छ कि मेरो बेबी घाम तापेर मस्त खुसी हुँदै एक्लै उफ्रिँदै बस्ने मान्छे ऊ नै हो है त। हो कि होइन भन्नुहोस् त? हो कि होइन? घाम तापेर बसेको हो? हो र? हो भनिदिनुहोस्। ओ my God, नक्कली हो। अहिले त यति हाँस्ने उफ्रिने है, पुरा खुट्टा पछारेर उसको त खुट्टा पनि दुख्यो होला जस्तो लाग्छ मैले कहिले कसो त। अब हेर्नु न, यहाँ माथि राखेको हो, यहाँ तल सरिसक्यो, आफ्नो बेडदेखि त यहाँ तल आइसक्यो, अहिले त सम्हाल्न नसक्ने भएको छ। उसलाई चाहिँ म उसको अगाडि नै बसिराख्नुपर्ने हुन्छ। म यहाँबाट गए पछाडि चाहिँ रुने काम सुरु हुन्छ, हो कि होइन भन्नुहोस् त? हो कि होइन? हो कि होइन भनिदिनुहोस्। हजुर रुनुहुन्छ कि नै भन्नुहोस् न त यति। अँ, रुन्छु होइन? ओके, मेरो बेबीलाई चाहिँ अहिले धेरै नै तातो भए जस्तो छ। अहिले पसिना अलिअलि आइसकेछ। नक्कले झिल्के झिल्के हो आमै। भयो भयो भयो, धेरै नक्कल पार्नु पर्दैन है। नक्कले भएको हो? होइन मामु भन न। छि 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 छि, थोते थोते। कि के भन्नु अहिले भने चाहिँ ऊ किन खुसी भएको थाहा छ? ऊ चाहिँ दुधु पिएर पेट टन्न भएर घाम तापेर बस्दाखेरि यति खुसी मान्नुहुन्छ नि है। हो कि होइन बेबी भनिदिनुहोस्, हो कि होइन? हो कि होइन? यता सुन्नुहोस् न, हजुर झिल्के हो? हो? नक्कले हो? हो र? हो र? हो कि होइन भनिदिनुहोस् त। हो, ओके। आमै, मेरो नक्कले छोरा हो, नक्कले छोरा हो, हो कि होइन? हजुर त मेरो थोते पनि हो। यी गरेर हाँसिदिनुहोस् त, थोते थोते। Baby baby, I love you, I love you. आफ्नो बेडमा बस्नु पर्दैन, बेड यहाँ छ होइन गाइज। बेबी चाहिँ कहाँ आइपुग्छ भन्ने कुरा थाहा लाग्दैन आजकल चाहिँ, जोगाउनु गाह्रो छ। यहाँनिर सुताइरहेको बेबी यहाँ आइपुग्छ कि कहिले कसो चाहिँ डरै लाग्छ आजकल चाहिँ, उसलाई जोगाउनु गाह्रो छ। मेरो बेबी चाहिँ पल्टी हुन खोज्नु हुँदैछ। कति बाठो हुनुहुन्छ हेर्नु, अझ कपडामा समातेर पो अझै पल्टी हुन खोज्नुहुन्छ। अबि अबि अबि, सो स्मार्ट बोय। यत्रो फुच्चेमा पनि यति दिमाग लगाउने मान्छे चाहिँ उहाँ हुनुहुन्छ। मेरो बेबीलाई चाहिँ मैले बिहान एकदमै घाम सेकाइदिन्छु वान टाइम चाहिँ, अनि घाम सेकाउने टाइममा चाहिँ एकछिन खेल्न दिन्छु कि उसको प्ले टाइममा चाहिँ उसले यसरी पल्टी हुने कोसिस गर्छ। ओ my God, पल्टी हुनुभयो, very good baby, good job, good job, good job. Oh my God. ल हात माथि गर्नुहोस् ल, सरी बेबी, हात यसो माथि गर्नुहोस् ल, यसो गर्नुपर्छ ल। Oh my God, okay okay good. अब हात यस्तो अलि अगाडि गर्नुहोस् ल, यता हेर्नुहोस् त, very good, good job, good job. मेरो बेबी चाहिँ अरूको बेबीहरू चाहिँ अब हुन त कम्पेयर त गर्नु नहुने हो, तैपनि अरूको बेबीहरू चाहिँ 3 मन्थदेखिबाट नै पल्टी हुन खोज्नुहुन्छ है। मेरो बेबीलाई चाहिँ अलिकति टाइम लागेको छ, अहिले चाहिँ हुन्छ, अहिले चाहिँ पल्टी हुने ओर्ने चाहिँ गर्नुहुन्छ। नै भने चाहिँ बाबुले पल्टी गर्न सुरु गर्नुभएको चाहिँ 5 मन्थ लगभग पुरा हुँदा हुँदासम्म चाहिँ पल्टी गर्न सक्नुभयो। अघि भर्खरसम्म एकदम चर्को घाम लागिरहेको थियो, अहिलेको मौसम हेर्नुहोस् न, अहिले फेरि यति पानी परेको छ कि के भन्नु, मौसम चाहिँ एकदमै चेन्ज भइरहेको छ। र अहिले यो जाडोको टाइम भएको भएर पनि चिसो मौसम छ। आज चाहिँ पानी परि पनि हाल्यो, एकदम बादल लागिरहेको थियो बिहानदेखिबाटै। अहिले चाहिँ टाइम भनेको 12:30 भइसक्यो। हामीले चाहिँ लन्च यति बेलै गर्छौँ, नभए चाहिँ कहिले 1 पनि बज्छ लन्च गर्दा गर्दै, किनभने बिहान चाहिँ हामीले खाजा खाएको हुन्छौँ नि त। अब यहाँ फेरि हस्बेन्डको टाइम पनि मिल्दैन, ड्युटी जानुभएको हुन्छ, बिहान ड्युटी गइसक्नु भए पछाडि फेरि आउँदाखेरि ढिला हुन्छ कि। अनि अब कुरिराख्न पनि त्यस्तै हो है, किनभने बच्चाको आमा अब टाइम टाइममा खानुपर्ने हुन्छ, फिडिङ गराउनु पर्ने हुन्छ है। त्यो भएको भएर चाहिँ म चाहिँ पहिला खान्छु।
अब बुढालाई कुरिराख्यो भने चाहिँ कहिले अब 2 पनि बज्न सक्छ, कहिले 3 पनि बज्न सक्छ, त्यस्तै हो। त्यही भएको कारणले म चाहिँ बुढा आउनुभन्दा अगाडि चाहिँ म खाना च्याटचुट खाएर बसिसकेको हुन्छु। र आज चाहिँ म तपाईँहरूलाई मैले लन्चमा के बनाएको छु त्यो देखाउँछु है त। मेरो छोरा चाहिँ अहिले सुतिसक्नु भएको छ। अब यो सुत्ने टाइममा चाहिँ म मेरो सबै कामहरू चाहिँ खतम गर्नुपर्ने हुन्छ। अब सुत्ने साइकल चाहिँ अहिले एकदमै चेन्ज भएको छ बाबुको। अहिले सुत्नुभयो भने चाहिँ 1देखि 2 घन्टा, 2, 2.5 घन्टा, कहिले साँझको टाइममा चाहिँ 3-4 घन्टा पनि सुतिदिनुहुन्छ कि। अहिले चाहिँ ठिकै छ, तर उठेको टाइममा भने चाहिँ उसको अगाडि मूर्ति जस्तै बस्नुपर्छ है। यस्तो दुःख दिने हुनुभएको छ नि अहिले। बेबी भइकन चाहिँ लाइफ यति चेन्ज भएको छ कि ऊ सुतेको बेलामा चाहिँ सबै काम च्याटचुट सकाइसक्नुपर्ने हुन्छ। र उठ्नुभयो भने चाहिँ मेरो बेबीको हेबिट चाहिँ कस्तो छ भने ऊ चाहिँ उसलाई चाहिँ म अगाडि चाहिएकै हुन्छ कि। अनि म अगाडि भएँ, म अगाडि उसले देखेन भने चाहिँ यति झगडा गर्ने, रुने, ओहो। सो आज चाहिँ मैले के बनाएको छु त्यो तपाईँहरूलाई चाहिँ देखाउन गइरहेको छु, जाऊँ है त हेर्न। सो गाइज, आज चाहिँ आलु र गोबीको सब्जी पाकेको छ। र यहाँ भनेको चाहिँ मैले यो धनियाँ मिक्स गर्नु बाँकी थियो, त्यही भएर हल्का तताएर चाहिँ अब धनियाँ मिक्स गरेर अब म खानातर्फ जान्छु। त्यस पछाडि हजुरहरूलाई चाहिँ म खाना खाँदाखेरि भेट्छु ल। यहाँ हेर्नुहोस् न गाइस, मेरो बेबी चाहिँ उठिराख्नु भएको रहेछ। मैले जहिले पनि खाना खाने बेलामा चाहिँ यसरी उठिदिनुहुन्छ कि। अब चाहिँ मलाई नसुताउनु है, मामुलाई एकछिन खाना दिनु। हस् हस्, मामु अब एकछिनमा खाना खाएर आउनुहुन्छ। हस्, न्यानो भएर सुती सुती गर्नुहोस् ल, हुन्छ? ओके। अब एकैछिन चाहिँ उसलाई अलिकति टाइम लाग्छ एक्टिभ हुनुमा। जब म खाना खान्छु नि तब चाहिँ टुप्लुक्कै उठ्ने के, ट्याक्कै उठ्ने बानी। पहिला चाहिँ अलिक सताउनुहुन्थ्यो, अहिले चाहिँ उठ्नुभयो भने एकछिन अलि टाइम लाग्छ है त। मैले चाहिँ खाना पनि आफ्नो लागि लिएर आइसकेँ। एउटा कुरा भन्छु ल गाइज, मेरो चाहिँ एउटा राम्रो बानी हो या नराम्रो बानी, मलाई कि त भात थोरै सब्जी धेरै चाहिन्छ कि, अनि कि त भात बराबर सब्जी चाहिन्छ है। यो के हो, यो कस्तो खालको सिस्टम हो थाहा छैन है। अब चाहिँ गाइस म खाना खान्छु ल, किनभने बेबीले अलिकति दुःख दियो नि त है। अहिले बेबी उठ्नुभयो अनि त्यहाँपछि फेरि रुनुभयो कि, बेबी रुनुभयो पछाडि मैले न खाना न के, एकदम आफ्नो उसले सुरले गर्नै सक्दिनँ कि। खाएँ ल। टेस्टी। मलाई चाहिँ हुन्छ नि, अरूको कस्तो हेबिट छ, तर मलाई चाहिँ म आफैले बनाएको खाना चाहिँ एकदमै मनपर्छ। तर यो होइन कि मलाई अरूले बनाएको खाना मन पर्दैन है। मलाई चाहिँ गाइज यो स्प्रिङ अनियन हुन्छ नि, अब स्प्रिङ अनियन त प्रायः भनेको जाडोको टाइममा हुन्छ है। अनि स्प्रिङ अनियन चाहिँ मलाई जाडोको टाइममा सिजनेबल भेजिटेबल हो नि त, मलाई एकदमै खानु मनपर्छ यो स्प्रिङ अनियन चाहिँ यत्तिकै काँचै। पहिला चाहिँ प्याज भनेपछि यति मनै नपर्ने, अहिले चाहिँ प्याज भनेपछि हिरिक्कै। पहिला चाहिँ प्याज भनेपछि मनै नपर्ने मान्छे म, अहिले चाहिँ मलाई प्याज नभई हुन्न। टाइम अनुसार हुँदो रहेछ नि सबै कुरा है। गाइस, खाना एकदमै मिठो भएको छ है। सो गाइस, म चाहिँ यति खाना खाइसक्छु। मेरो बेबीले चाहिँ अलिकति डिस्टर्ब गर्दै हुनुहुन्छ। अहिले एकछिनमा भेटौँ ल खाना खाइसके पछाडि। महाराजा चाहिँ मसँग आइसक्नु भएको छ, हेर्नुहोस् त।
बेबी, नमस्ते भनिदिनुहोस् सबैजनालाई। नमस्ते। खुसी हुने हो कि यत्तिकै। आइया औ, बाल तानेर हैरान पार्नुहुन्छ नि आजकल त। च्याप्पै बाल समात्नु भयो भने पछाडि है। किन यति बदमास हुनुभएको हो? त्यस्तो बदमास गर्ने टाइम त भएको छैन जस्तो लाग्छ मलाई। उता हेर्नुहोस्। नमस्ते युट्युब फ्यामिली, नमस्ते भनिदेऊ। उसलाई चाहिँ यसरी उठाएपछि यति खुसी हुने हो। सो गाइज, अब चाहिँ बेबीको मालिस गर्ने टाइम पनि भएको छ। बेबीलाई चाहिँ मैले आफैले मालिस गरिदिन्छु। यहाँ चाहिँ मालिस गर्नको लागि मान्छेहरू पनि हायर गर्न सकिन्छ, तर मलाई चाहिँ अलिकति हुन्छ नि, आमाको मन अलिकति एकदम दुखाएर गरिदियो कि जस्तो लाग्छ। एकचोटि ट्राई पनि गरेको थिएँ, तर अलिक भएन, मलाई चाहिँ मन परेन। त्यसैले चाहिँ म आफैले गरिदिन्छु मेरो बेबीलाई। सो साथीहरू, अघि मैले चाहिँ बाबुलाई मालिस गरेर पनि हामी चाहिँ एकछिन साँझ सुत्छौँ। बेबी अहिले उठ्नु पनि भइसक्यो र म पनि उठिसकेँ। म उठेँ भने चाहिँ बेबी पनि उठिहाल्नुहुन्छ कि, त्यस्तो छ। अनि अहिले चाहिँ ड्याडी र छोरा मस्त खेल्दै हुनुहुन्छ। अहिले ड्याडी छोराको प्ले टाइम। र अब भने चाहिँ तपाईँहरूलाई मैले यो भिडियो एन्ड गर्न गइरहेको छु। आजको भिडियो छोटो मिठो भएको छ, के कस्तो लाग्यो तपाईँहरू प्लिज कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। बेबी उठ्नु भइसके पछाडि चाहिँ मैले दुध पिलाएर उसलाई एकछिन खेल्न दिएको छु। ऊ चाहिँ अहिले ड्याडीसँग खेल्दै हुनुहुन्छ। र अब भने चाहिँ म एकछिनमा उसलाई देखाउँछु है त, के के गर्दैछ, उसको एक्टिभिटीहरू चाहिँ थोरै क्लिप्समा चाहिँ तपाईँहरूलाई देखाउने छु। ड्याडी, तिम्रो ड्याडीले के के भन्नुहुन्छ है? ऊ फेरि यस्तै जिस्कायो भने मात्र खुसी हुने हो। खुट्टा हेर्नुहोस् न गाइज, यहाँ खुट्टा चाहिँ फुटुङ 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 पारेर आफ्नो ड्याडीले उता जिस्काउँदै हुनुहुन्छ। फेरि जिस्काउनु पर्यो भने त फेरि उतैतिर हेरेको हेरे हो नि। चाम्योङ बेबी, यता हेर्दै हेरेर नि आफ्नो ड्याडीलाई हेरिरहेछ। बेबी, आज टन्न सुत्नुभयो, 4 घन्टा जस्तो सुत्नुभयो, मस्त निन्द्रा पुरा गरेर। हेर्नु न, मस्त निन्द्रा पुरा गरेर उठ्नु भएको छ। अब भने चाहिँ राति सुत्नुहुन्न होला, एकछिन मलाई दुःख दिनुहुन्छ होला जस्तो लागिरहेछ। बेबी, घरमा बाजे बज्यैलाई एकदम मिस गरेको छु भन न। I miss you बाजे बजै, फुपू, अङ्कल, सबैजनालाई मिस गरेको छु भन। घरमा सबैजना एक्साइटेड हुनुहुन्छ मेरो बेबीलाई भेट्नुको लागि। र उता मामा घरमा पनि सबैजना एक्साइटेड, मामु घरको बाबा, आमा, मामा सबैजना एक्साइटेड भुन्टेलाई भेट्नुको लागि। अहिले चाहिँ मेरो बेबी निन्द्रा पुगेर मस्त खेल्नु हुँदैछ। त्यसो खानु हुँदैन बाबु। अनि यदि निन्द्रा पुगेन भने त यति झिझो मान्नुहुन्छ, यति रिसाउनुहुन्छ, यति रुनुहुन्छ, दुःख दिनुहुन्छ, होइन? हो कि होइन? हो कि होइन? अहिले पेट पनि टन्न छ, त्यो भएको भएर मस्त खेल्दै हुनुहुन्छ। अब एकछिनमा उसलाई फेरि सुताउनु पर्ने हुन्छ, किनभने अब रात पनि परिसक्यो। अब चाहिँ मैले यो भिडियो चाहिँ अब एन्ड गर्छु। आजको भिडियो चाहिँ म मेरो बेबीसँग एन्ड गर्नेछु है त। सानो बाबु, के गर्नुभएको? खेली खेली गर्नुभएको? खेली खेली गर्नुभएको हो र? I love you, I love you सानो बाबु।
बेबी चाहिँ खेल्दा खेल्दै मसँग यहाँ आइसक्नु भएको छ। अब भने हामी भिडियो एन्ड गर्नतर्फ जाँदैछौँ, होइन त बाबु? यता हेर्नुहोस् बेबी, नक्कले मेरो झिल्के हो, हो। माथि हेरिदिनुहोस् न त, माथि हेर्नुहोस्। साथीहरू, आजको भिडियो चाहिँ के कस्तो लाग्यो तपाईँहरूलाई? मैले जे छ जस्तो छ तपाईँहरूलाई देखाएकै छु। र आज बेबी र मेरो भिडियो चाहिँ कस्तो लाग्यो कमेन्ट गरिदिनु होला भन्दै चाहिँ सुत्ने टाइम पनि भइसकेको छ अब, किनभने रात धेरै परिसक्यो, 10 बजिसकेको छ। अहिले रातिको 10 बजिसकेको छ। ड्याडीले अगाडिबाट जिस्काउँदै हुनुहुन्छ बेबीलाई। अब भने आमा छोरा भएर सुत्छौँ। आजको भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई प्लिज कमेन्ट गर्नुहोला। आजको लागि यति नै र तपाईँहरूलाई चाहिँ फेरि अन्य भिडियोहरू लिएर आउने बाचा गर्दै म फेरि अर्को भिडियोमा भेट्ने नै छु भन्दै आजको लागि good night, bye everyone, bye गरिदिनुहोस्। Bye bye.